नमस्कार, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल डर्बी खबर। नयाँ नयाँ जानकारी, रोचक तथ्य, ताजा समाचारको लागि डर्बी खबर युट्युब च्यानल हेर्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। अब सुरु गरौँ आजको प्रसंग। आज मैले तपाईको लागि रोचक तथ्य ल्याएको छु। रोचक तथ्य यस्तो छ कि आमा र श्रीमती बीचको झगडाले हैरान हुनुहुन्छ? यी हुन् समाधानका उपाय। विवाहपछि सबैभन्दा समस्या तपाईकी पत्नी र आमा बीचको तनावपूर्ण अवस्थाले गर्दा उत्पन्न हुन्छ। विवाहभन्दा पहिला सामान्यतः परिवारका सदस्यले भन्छन् कि विवाहपछि आमालाई नबिर्सी। कैयौं पटक मानिसहरूले तपाईको आमाको अगाडि पनि यस्तो भन्छन्, जसका कारण विवाहपछि दुईजना बीचको सम्बन्धलाई सन्तुलनमा राख्ने पीर पुरुषमा पर्ने गरेको छ। विवाह हुनासाथ तपाईको दिमागमा एउटा कुरा खेल्न थाल्छ। यदि तपाई आफ्नी नवविवाहित पत्नीसँग 5 मिनट समय बिताउनुहुन्छ भने आमासँग 10 मिनट वा 5 मिनट समय तिर्नुपर्नेछ। अधिकांश जसो पुरुष आफ्नी पत्नीको लडाईँको कारण पिसिएको महसुस गर्छन्। यदि तपाईको पत्नी र आमाबीच विवाद कायम रहेको खण्डमा परिवारमा कहिले खुसी हुने अवस्था बन्दैन, किनकि एक महिला उनको बाँकी जिन्दगीमा तपाईसँग रहन्छिन् र अर्की महिला जो तपाईको जिन्दगीमा रहिरहन्छिन्। आमा र पत्नीलाई बराबरको महत्व दिन आवश्यक रहेको मान्यता आफैमा गलत छ। आमा र पत्नीलाई एक तराजुमा राख्ने समय समाजको प्रयास पनि गलत छ। मानिस विवाहपछि महिलाको अगाडि आउने मुस्किललाई नजरअन्दाज गर्छन्। विवाहपछि युवतीको पुरै जिन्दगीमा कस्तो परिवर्तन आउँछ, यसतर्फ मानिसले ध्यान नै पुर्याउँदैनन्। सबै कुरा त्यति बेला समस्यामा पर्छ जब पति तथा उसका परिवार स्वयं कुनै पनि परिवर्तन गर्न तयार हुँदैनन्। यसका बावजुद कि परिवारमा एक नयाँ सदस्यको आगमन भएको छ। प्रश्न उठ्छ, पत्नी र आमाबीचको सन्तुलन किन आवश्यक छ? पत्नी र आमाबीच सन्तुलन कायम हुन सकेन भने तपाईलाई मात्र होइन, परिवारमै समस्या र विघटनको अवस्था आउन सक्छ। त्यसैले यसको समाधान गर्दै परिवारलाई अघि बढाउन सकेको खण्डमा मात्र परिवार सही रूपमा अघि बढेको हुन्छ। यदि कुनै पनि पत्नीले आफ्नी पत्नीलाई धेरै समय दिन्छ भने यो जायज हो, किनकि युवती पुरुषको जिन्दगीमा नयाँ आएकी हुन्छ र सम्बन्ध राम्रो बनाउनको लागि यस्तो गर्न जरुरी पनि छ। युवतीले आफ्नो घर सम्बन्ध सबै छोडेर पतिको घरमा आएको अवस्थामा उसलाई पतिले धेरै समय दिनुलाई अन्यथाको रूपमा लिँदा समस्या उत्पन्न हुन जान्छ। कुनै पुरुषले आफ्नी पत्नीसँग समय धेरै बिताएको खण्डमा आमाले यस्तो रूपमा हेर्न हुँदैन कि उनले आफ्नो छोरोलाई खोसिरहेकी छिन् वा मबाट अलग गरिरहेकी छिन्। जब कुनै पुरुषले आफ्नी पत्नीलाई सपोर्ट गर्न सुरु गर्छ तब परिवारमा असुरक्षाको भावना उत्पन्न हुन्छ। केही मानिसले त्यसलाई ठूलो रूपमा लिन्छन् र खिसी टिट्याउरी गर्न थाल्छन्, त श्रीमतीको दास नै भइस भन्ने खालको अभिव्यक्ति आउन थाल्छ, जसमा आमाको मौन स्वीकारोक्त हुन्छ। यसका लागि तपाईले आमालाई विवाहपछि नै खुल्लास्त भन्न जरुरी हुन्छ। विवाह गरेर नयाँ परिवेशमा आएकी बुहारीलाई केही साथ र समय नदिएको खण्डमा उसलाई असहज लाग्न सक्छ। त्यसैले मैले उसका लागि केही समय दिन्छु, यसलाई अन्यथा नलिनुहोला भन्ने खालको कुरा आमासँग पहिला नै गर्नुभयो भने आगामी दिनहरूमा समस्या देखिँदैन, होइन भने यसले पछि समस्या ल्याउन सक्छ। आमाका हकमा पनि यही कुरा लागू हुन्छ। पुरुषले आफ्नी आमासँग समय बिताउन तथा उनको हेरचाह गर्न पूरा हक छ। आमासँग समय बिताएको भन्दै पत्नीले पतिमाथि अनावश्यक दबाब सिर्जना गर्दा परिवारमा कलह बढ्न जान्छ। तसर्थ आमासँगको आफ्नो सम्बन्धलाई पत्नीसँग स्वतन्त्र राख्ने कोसिस गर्नुहोस्। समाजद्वारा उत्पन्न गरिएको प्रतिस्पर्धाको भावनाको कारण पारिवारिक समस्या उत्पन्न हुन जान्छ। यो कुरा मनन गर्न जरुरी छ कि आमाको स्थान र पत्नीको स्थान अलग अलग हो। पत्नीले आमालाई धेरै समय दिएको वा आमाले भनेको मानेको र आमाले चाहिँ श्रीमतीको मात्र कुरा सुनेको हाम्रो वास्ता गर्दैनस् भन्ने विषयलाई प्राथमिकतामा नराख्नुहोस्।
तर यसलाई संवेदनशील रूपमा लिने गर्नुहोस्। आमालाई पनि सम्झाउने प्रयास गर्नुहोस् र पत्नीलाई पारिवारिक संरचनाबारे जानकारी गराउनुहोस्। पत्नीलाई आमा बुबा माथिको मर्यादा, हेरचाह र आमालाई बुहारी माथिको माया, स्नेह, प्रेमको लागि प्रेरित गर्नुहोस्। आमा र पत्नी बीच बेला बेलामा पर्ने समस्यालाई सँगै राखेर समस्या समाधान गर्ने प्रयास गर्नुहोस्, जो सानो रूपमा नै समाधान गर्न सकियोस्।